हरिओम। युवराज शर्मा गौतमज्यूद्वारा लिखित तीर्थ पर्यटन कृतिको पृष्ठ नम्बर 396 देखि अगाडिको विषयवस्तु। वाल्मीकि आश्रम चितवन जिल्लाको दक्षिण पश्चिमी भाग नारायणी र तमसा पूर्णभद्रा नदीको किनार त्रिवेणी धामको पूर्वपट्टिको जङ्गलमा महर्षि वाल्मीकिको आश्रम रहेको छ। यस पुण्यस्थानमा महत्त्वपूर्ण पुरातात्विक वस्तुहरू बिखरित भएर रहेका देखिन्छन्। यहाँ पुराना त्रिशूल र चिम्टाहरू पाइएका छन्। तत्कालीन मठ मन्दिर र आश्रमका भग्नावशेषहरू, भोजनालय, पानीको इनार, सीताजीले मसला पिस्ने गरेको भनिने लोहोरो, सिलौटो आदिका अवशेषहरू देख्न सकिन्छ। भगवान रामचन्द्रबाट परित्यक्ता भएपछि सीताजी अयोध्याको राजप्रासादबाट यसै आश्रममा आइबसेकी हुन् र छोरा लवकुश पनि यहीँ जन्मी बढी हुर्केका हुन्। यस आश्रमस्थलको जङ्गलमा सीता पाताल प्रवेश गरेको स्थल, टुटेफुटेका मूर्तिका टुक्राहरू, ऋषिका हवनकुण्ड, पूजास्थल आदिका पुरातात्विक वस्तुहरू पाइएका कारणले धेरै पुरातत्वविद, विद्वान, विशेषज्ञहरू एवं प्राचीन इतिहासविदहरू महर्षि वाल्मीकिको आश्रम यहीँ थियो भन्ने कुरामा विश्वास गर्दछन्। महर्षि वाल्मीकिलाई पुराण शास्त्रहरूमा आदिकवि भनी उल्लेख गरिएको छ। मानव सभ्यताको प्रारम्भमा वैदिक साहित्य मात्र अस्तित्वमा रहेको अवस्थामा छन्दोबद्ध श्लोकहरू भएको संस्कृत भाषामा लौकिक साहित्यको सिर्जना सर्वप्रथम ऋषिवर वाल्मीकिबाट भएको हो। त्यसैले यिनलाई संस्कृत साहित्यका आदिकवि भनिन्छ। यिनले भगवान रामको जीवनीमा आधारित कथावस्तुलाई लिएर रामायण काव्यशास्त्रको रचना गर्नु पूर्व छन्दोबद्ध रूपमा रहेको वेदकै मात्र अध्ययन अध्यापन हुने गर्थ्यो। एक दिन यसै तहमा यसै तमसा पूर्णभद्रा, एक दिन यसै तमसा अर्थात् पूर्णभद्रा नदीको किनारमा रहेको आफ्नो आश्रममा शिष्यहरूलाई वैदिक दर्शनको उपदेश दिइरहेको बेलामा अगाडि रहेको एउटा रुखमा गुण लगाई आह्लादमय वातावरणमा बसिरहेका पक्षी चखेवा चखेवी चराको जोडी अर्थात् भाले पोथी मध्ये एकलाई शिकार खेल्न आएको एउटा ब्याधा हन्टरले बाण हानी मारी खसालेको हृदय विदारक एवं अत्यन्त करुणामय दृश्य देखेर कोमल हृदय भएका ऋषिको मुखारविन्दबाट एकाएक यो उद्गार निस्किएको थियो। मानिषाद प्रतिष्ठां त्व मगमः शाश्वतिः समाः यत्क्रौञ्च मिथुनादेक मवधि काममोहितम। हे व्याधा, तँलाई सयौं वर्षसम्म पनि राम्रो कल्याण नहोस्, किनभने तैँले प्रेममय वातावरणमा आनन्दका साथ बसिरहेका बिचरा चखेवा चखेवीका जोडीमध्ये एकलाई मारिस भनी श्राप दिएको प्रस्तुत छन्दोबद्ध श्लोक नै लौकिक साहित्यको प्रथम रचना थियो। त्यसैले महर्षि वाल्मीकिलाई नेपाली साहित्यमा भानुभक्तलाई आदिकवि भने जस्तै संस्कृत साहित्यका आदिकवि भनिएको हो। यस्ता महान ऋषिको ऐतिहासिक आश्रमस्थल भएको यो तपोभूमि नेपालको एक मूर्धन्य तीर्थस्थल हो। यस किसिमको ऐतिहासिक एवं पुरातात्विक विशेषतायुक्त पुण्यस्थलीको बारेमा खासै खोज, अन्वेषण, संरक्षण र विकास हुन सकेको छैन। यसबारे एउटा समितिसम्म गठन भएको बुझिन्छ, तर काम भएको देखिँदैन। यसमा श्री 5 सरकारले ध्यान दिनु आवश्यक छ। श्री 5 सरकारले ध्यान दिनु आवश्यक छ सम्म भएको छ। यसमा श्री 5 सरकारले ध्यान दिनु आवश्यक छ सम्म भएको। फेरि क्रमशः त्यहाँ जानका लागि त्रिवेणी धामको घाटबाट डुङ्गा चढी नदी पार गरेपछि उत्तर पूर्वतर्फबाट आइरहेकी नदी तमसा अर्थात् पूर्णभद्राको किनारै किनार जङ्गलमा 3 किलोमिटर जतिभित्र पूर्वतर्फ जाँदा वाल्मीकि आश्रम पुगिन्छ। ताल बाराही मन्दिर पोखरा। नेपालको सर्वोत्कृष्ट पर्यटकीय स्थल पोखरा प्राकृतिक रमणीयता र सुन्दरताले सजिएको नगरी हो। फेवाताल र उत्तरतर्फ नजिकै जस्तो देखिने माछापुच्छ्रे हिमाल पोखरा उपत्यकालाई सुन्दर बनाउने दुई प्राकृतिक तत्त्व हुन्। फेवाको बीचमा रहेको तालबाराही मन्दिर पर्यटकहरूको आकर्षणको बिन्दु हुनका साथै त्यहाँको प्रमुख तीर्थस्थल एवं दर्शनीय भगवती पीठ पनि हो। आश्चर्य र सुन्दरतासँगै गहिरो जनआस्था लिएर जलसागरको माझमा अवस्थित तालबाराही मन्दिर सानो तर सुन्दर, मनोरम एवं आकर्षक देखिन्छ। चारैतर्फको रमणीय दृश्यावलीलाई निहाल्दै डुङ्गा चढेर तालबाराहीको पूजा गर्न जाँदा नरमाउने नरनारी बिरलै होलान्। पहिले यो बाराही मन्दिर तालको सिराननिर एउटा थुम्कोमा रहेको थियो। जनश्रुति अनुसार पोखराका तत्कालीन राजा कुलमण्डन शाहलाई बाराही देवीले सपनामा आफू पानीमा बस्न रुचाउने भएकाले तालका बीचमा राख भन्ने आदेश भएको हुँदा सो बमोजिम राजाले फेवाको माझमा रहेको टापुमा मन्दिर बनाई देवीको मूर्ति स्थापित गरेका हुन्। प्रस्तुत मन्दिरको 2017 सालतिर श्री 5 महेन्द्रबाट जीर्णोद्धार गराई बक्सिँदा हाल देखिने यो सुन्दर एवं मध्य मन्दिरको रूप बन्न पुगेको हो। ढुङ्गाको गारोमा सुर्की र चुनाले टिपकार गरिएको प्यागोडा शैलीको यस मन्दिरमा तामाका दुई छाना छन् भने स्वर्णमण्डित पित्तलको गजुरले मन्दिरको शोभा बढाएको देखिन्छ। मन्दिरभित्र बाराही भगवतीको सुन्दर मूर्ति प्रतिष्ठित गरिएको छ। यी बाराही देवीको प्रत्यक्षतामा अगाध जनविश्वास रहेको पाइन्छ, विशेषतः युवा युवतीहरूमा। मन्दिरको रमाइलो प्राङ्गणमा तालबाराहीलाई साक्षी राखेर गरिने प्रणय बन्धन दिगो र सफल हुने गरेको पाइएको छ, जुन भरोसा मनोवैज्ञानिक असर पनि हुन सक्छ। त्यसैले नवदम्पति वरवधुले सुखमय दाम्पत्य जीवनको कामनाका साथ बाराहीको दर्शन पूजन गरेर आफूलाई प्रणय बन्धनको सूत्रमा आबद्ध गर्ने गर्छन्। यहाँ दैनिक भगवतीको पूजा हुन्छ। देवीको पीठिका हुनाले यहाँ बलि पनि चढ्छ। पर्यटकीय स्थल पनि भएकाले होला यस मन्दिरमा दर्शनार्थीहरूको सदैव भिड लाग्ने गरेको पाइन्छ। विन्ध्यवासिनी मन्दिर प्राकृतिक रमणीयता र सुन्दरताले भरिपूर्ण पोखरा नगरीको मोहरिया टोलमा विन्ध्यवासिनी भगवतीको सुन्दर मन्दिर अवस्थित छ। प्रथमतः भगवतीको विन्ध्यवासिनी नाम कसरी रह्यो भन्ने सम्बन्धमा दुई किसिमका कुरा भेटिन्छन्। पहिलो, कास्कीका राजा सिद्धिनारायण शाहले भारत उत्तर प्रदेशको प्रसिद्ध भगवती तीर्थ विन्ध्याचलबाट भावात्मक शक्तिसहितको भगवतीको मूर्ति ल्याई स्थापना गरेका हुनाले यिनलाई विन्ध्यवासिनी भनिएको हो। अर्को धारणा अनुसार पोखराको बीच भाग वा केन्द्रबिन्दुमा अवस्थित देवीको मूर्ति वा मन्दिरलाई बिन्दुवासिनी भनियो र यही बिन्दुवासिनीबाट विन्ध्यवासिनी भएको हो। विन्ध्यवासिनी भगवतीको नाम पुराणहरूमा पनि वर्णित भएको पाइन्छ। कट्याम भगवती रक्षेत जानुनी विन्ध्यवासिनी भनेर उल्लेख भएको छ। भारतको विन्ध्याचलमा रहेकी भगवतीको महिमा र मान्यता पनि ठुलो छ। यसको पात टिप्पणी विन्ध्यवासिनीको। विन्ध्यवासिनी भगवतीको प्रसङ्ग दुर्गा सप्तशती चण्डीमा पनि विन्ध्यवासिनी वा विन्ध्याचल निवासिनी भनेर आउँछ। नन्दगोप गृहे जाता यशोदा गर्भसम्भवा ततस्थौ नासिष्यामि विन्ध्याचल निवासिनी। दुर्गा सप्तशती अध्याय 11:42। त्यहाँ सम्बन्धित प्रस्तुत विन्ध्यवासिनी हुन् भन्दा पनि अनुपयुक्त त देखिँदैन। त्यसैले पहिलो धारणा अनुसार देवीको नामाकरण भएको पनि हुन सक्छ। यति भए पनि राजाले भगवतीलाई विन्ध्याचलबाट ल्याए भन्ने ठोस प्रमाण भने भेटिँदैन। तर मन्दिरको निर्माण, मूर्तिको स्थापना र पूजाको लागि गुठीको व्यवस्था यिनै राजाबाट भएको कुरा भने उनले विक्रम सम्वत 1872 सालमा पुजारीलाई दिएको लालमोहर पत्रबाट पुष्टि हुन आउँछ। सिद्धिनारायण शाहले मन्दिर निर्माण गराउनु पूर्व त्यहाँ कुनै देवी देवताको थान थियो भन्ने पनि पुजारीसँग रहेको उक्त लालमोहरबाट झल्किन्छ। अष्टकोणाकार गुम्बद शैलीको प्रस्तुत मन्दिर चारकुने पेटीमाथि रहेको छ। सुनको जलप लगाएको धातुको गजुरले मन्दिरको शोभा बढाएको देखिन्छ। मन्दिरको भित्री भाग सङ्गमर्मर लगाइएकोले सफा र सुन्दर छ। डाँडाको थुम्कोमा रहेको यस विन्ध्यवासिनीको मन्दिरमा पुग्नका लागि पूर्वोत्तरको फेदीबाट ढुङ्गाका राम्रा सिँढी खुड्किलाहरू बनाइएका छन्। मन्दिरको भित्री गर्भगृहमा अष्टभुजा भगवतीको पाषाण मूर्ति विराजमान छ। मन्दिरको चोक प्राङ्गणमा शिव, हनुमान र सरस्वती आदि विभिन्न देवी देवताका ससाना मूर्तिहरू पनि रहेका छन्। भगवतीको पूजाका लागि गुठी खेतको व्यवस्था भएकोले त्यसको आस्थाबाट नित्य पूजाको काम हुने गर्दछ। देवीको मन्दिर हुनाले यहाँ बलि पनि चढाइन्छ। नवरात्र दशैंमा विशेष पूजा हुन्छ। यस अवसरमा दर्शनार्थीहरूको ठूलो भिड हुने गर्छ। मन्दिरको मर्मत सम्भार र सरसफाई राम्रो भएकोले समस्त मन्दिर परिसर नै सुन्दर, सफा र रमाइलो देखिन्छ। यो मन्दिर पोखरा नगरीको मध्य भागमा रहेको हुँदा प्रत्येक शनिबार श्रद्धालु दर्शनार्थीहरूको घुइँचो लागेको हुन्छ। विन्ध्यवासिनी भगवती एउटा शक्तिपीठ हुन्। यिनको दर्शन पूजन सदैव कल्याणदायक मानिन्छ। त्यहाँ जानका लागि पोखरा नेपालको एक प्रख्यात पर्यटकीय नगरी हो। अनुपम प्राकृतिक सुन्दरताले परिपूर्ण पोखरा काठमाडौँ तराई र पहाडी क्षेत्रहरूबाट पनि मोटर बाटोले जोडिएको छ। साथै काठमाडौँबाट हवाई एयर सर्भिस मार्ग पनि भएकोले पोखरा जान राम्रो सुविधा छ। बस्न खानका लागि होटल लजहरू प्रशस्त छन्। व्यास गुफा तनहुँ जिल्लाको सेती र मादी नदीको सङ्गमस्थलमा महर्षि व्यासको जन्म भएको हो भन्ने मान्यता रहेको छ। यहाँ स्थित गुफालाई व्यास गुफा भन्दछन्। यस गुफामा महामुनि व्यासको मूर्ति स्थापित गरिएको छ। व्यासकी आमाको नाम सत्यवती हो र पिताको नाम पराशर। यी ठुला ऋषि थिए। व्यासजी जन्मनासाथ तपस्या गर्न जाने भनी आमाबाट अलगिएका हुन्। यी व्यास खास गरी ठुल्ठुला धर्मग्रन्थका रचनाकार हुन्। सुरुमा सनातन हिन्दू धर्मको महान ग्रन्थ वेद एउटै थियो। यसको अध्ययन गर्न वर्षौं समय लाग्ने गर्थ्यो। यसलाई सरलीकरण गर्न व्यासले विषयको प्रकृतिलाई हेरी वेदलाई चार भागमा विभाजित गरेर संहिताबद्ध गरी ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद भन्ने नामकरण गरे। त्यसैले यिनलाई वेदव्यास पनि भन्दछन्। व्यास समस्त शास्त्रका रचयिता, सरस्वतीका वरदपुत्र मानिन्छन्। समस्त 18 पुराण, महाभारत र गीताका रचनाकार यिनै हुन्। यिनलाई थाहा नभएका कुनै शास्त्र वा ग्रन्थहरू थिएनन्। त्यसैले व्यासोच्छिष्टम जगत सर्वम भनिएको हो। अर्थात् समस्त जगत नै व्यासको उच्छिष्ट अर्थात् जुठो हो। विद्वानहरू यिनलाई ब्रह्मा, विष्णु र शिवका समन्वित रूप नै हुन् भन्ने मान्दछन्। अचतुर्वदनो ब्रह्मा द्विबाहुर परो हरिः अभाललोचनः शम्भुर भगवान बादरायणः। अर्थात् व्यासजी चार मुख नभएका ब्रह्मा, चार हात नभएका विष्णु र तीन नेत्र नभएका शिव हुन्। वस्तुतः यिनी भगवान विष्णुका अंशावतार नै हुन्। यिनको सार वचन हो अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। अर्थात् व्यासले यति धेरै ग्रन्थ 18 पुराण, महाभारत आदि ग्रन्थहरू लेखेपछि सारभूत दुई कुरा भन्नुभयो। प्राणी मात्रको सेवा स्वरूप परोपकार पुण्य हो भने अरूलाई दुःख दिनु वा परपीडन पाप हो। यस गुफामा रहेको व्यास मूर्तिमा आषाढ शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमाका दिन विशेष पूजा हुन्छ र यहाँ यस दिन मेला लाग्छ, व्यासोत्सव मनाइन्छ। यस अवसरमा दर्शनार्थीहरूको भिड लाग्ने गर्छ। त्यहाँ जानका लागि पोखरा जाने राजमार्गको तनहुँ जिल्लाको सदरमुकाम दमौली नजिक रहेको यस व्यास गुफामा जान सजिलो छ। काठमाडौँ, पोखरा र नारायणगढ भएर यहाँ जान मोटर बाटो भएकाले सुलभ छ। छाब्दी बाराही गण्डकी अञ्चल तनहुँ जिल्लाको सदरमुकाम दमौलीबाट करिब 8 किलोमिटर पूर्व छाब्दीमा बाराही मन्दिर अवस्थित छ। जिल्लाका केशवटार, छाब्दी र घाँसीकुवा गरी तीनवटा गाविसको केन्द्रबिन्दुमा पर्ने छाब्दी एउटा सुन्दर गाउँ हो। बन्दीपुरको पहाडी श्रृङ्खलाबाट महिवल र कुर्लुङ्क गाउँ हुँदै बगेर आउने एउटा खोला सेती र मादीको दोभानमा भन्दा अलि पर दक्षिणमा गएर मिसिन्छ। यसैलाई छाब्दी बराह क्षेत्र भन्दछन्। यहाँ नदी किनारमा एउटा जलकुण्डको समीप छाब्दी बाराहीको सानो तर सुन्दर मन्दिर छ। विभिन्न किसिमका जात जातिका मानिसहरूको वासस्थान रहेको रमाइलो छाब्दी गाउँ एक राम्रो एवं फराकिलो उर्वर भूमि हो। एउटा प्राचीन किंवदन्ती अनुसार धेरै वर्ष पहिले छाब्दी बाराही देवी बालिकाको रूप धारण गरी यसै गाउँका जहरसिंह आले मगरको गाई गोठमा बास बस्न पुगिछन्। जगरसिंहले बास त बस नानी, तर यहाँ खान दिने कुरा केही छैन भनेछन्। खान मलाई केही चाहिँदैन, म बाराही देवी हुँ, म तलको जलकुण्डमा शिला भइरहन्छु, तिमी र तिम्रा सन्तानले मेरो पूजा अर्चना गर्नु भनी बालिका अलप भएछन्। जहरसिंहले भोलि बिहान गई हेर्दा एउटा शिला भेटेछन्। त्यसपछि उनले शिलामा पूजा गर्न थालेछन्। बिस्तारै देवीको प्रसिद्धि त्यहाँ यहाँ बढ्दै गयो। एक रीतले पछि मन्दिर पनि बन्यो। जहरसिंहकै सन्तति मगरहरूले पुजारीको रूपमा अद्यापि पूजा गर्दै आएका पनि छन्। त्यहाँ रहेको बाराही मन्दिर सुन्दर एवं आकर्षक देखिन्छ। यहाँ दैनिक नित्य पूजा हुन्छ। दशैं जस्ता विशेष धार्मिक पर्वहरूमा पशु बलि समेत चढाई धुमधामसित पूजाआजा गरिन्छ। त्यहाँ रहेको जलकुण्डमा विशेष किसिमका माछाहरू देखिन्छन्। यिनलाई मार्ने चलन छैन। पर्यटक एवं तीर्थयात्रीहरूका लागि यी सुन्दर माछाहरू आकर्षक मनोरञ्जनका पात्र बनेका छन्। सारांशमा छाब्दी बाराहीप्रति जनताको गहिरो आस्था र विश्वास रहेको पाइन्छ। यहाँकी देवीको पूजा दर्शन गर्नाले मनोकांक्षा पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ। त्यसैले दर्शनार्थीहरूको सदैव भिड लाग्ने गर्दछ। यात्रा मार्ग र वासस्थान आदि। पृथ्वी राजमार्गमा पर्ने तनहुँ जिल्लाको सदरमुकाम दमौलीबाट 8 किलोमिटर जति पूर्वमा छाब्दी बाराही मन्दिर रहेको छ। उहीँसम्म मोटर बाटो गएकाले यात्रा सुगम छ। त्यहाँ सानो बजार हुँदा होटल लजहरू छन्। बस्न खान सजिलै हुन्छ। लक्ष्मीनारायण मन्दिर गण्डकी अञ्चल लमजुङ जिल्ला बेसी सहर गाउँमा श्री लक्ष्मीनारायणको मन्दिर रहेको छ। 16औं शताब्दीतिर गोर्खा जिल्लामा जस्तै लमजुङ जिल्लामा पनि शाहवंशीय राजाहरूले राज्य गर्दथे। लमजुङमा शाहवंशको पहिलो राज्य कायम गर्ने राजा सम्भवतः यशोब्रह्म शाह हुन्। उनी हिउँदको याममा खोलाको किनारमा रहेको धान खेती लाग्ने न्यानो पहाडिलो फाँट बेसी सहरमा बस्ने गर्थे भने गर्मी याममा माथि डाँडाको बजार रहेको गाउँमा बस्ने गर्थे, जुन ठाउँलाई गाउँ सहर भनिन्छ। दुई ठाउँमा यिनका घर दरबारहरू थिए। तलमाथि आवत जावत गर्न तल बेसीदेखि माथि गाउँसम्म नै ढुङ्गाका सिँढी भएको राम्रो बाटो बनाइएको थियो। अद्यापि उक्त सिँढीका भग्नावशेषहरू यहाँ देख्न र अनुभव गर्न सकिन्छ। बेसी सहर गाउँमा रहेको राजाको दरबार नजिकै एक छेउमा उक्त नारायण भगवानको मन्दिर रहेको छ। नेपाली प्यागोडा शैलीमा निर्मित यो मन्दिर कलात्मक ढाँचामा बनेको सुन्दर छ। यथासमय यस मन्दिरको जीर्णोद्धार र मर्मत पनि हुँदै आइरहेको पाइन्छ। मन्दिरको गर्भगृहमा भगवान नारायणको कलात्मक प्रस्तर मूर्ति विराजमान गराइएको छ। विविध अलङ्कारहरूले पूर्ण प्रस्तुत मूर्ति शङ्ख, चक्र, गदा र पद्म आदि आयुधहरूले सुशोभित देखिन्छ। साथमा कलापूर्ण महालक्ष्मीको मूर्तिका साथै उक्त नारायण मूर्तिका दायाँ बायाँ दुवैतर्फ अन्य देवी देवताका मूर्तिहरू पनि छन्। प्रस्तुत मूर्तिका पादतलमा यशो भन्ने अक्षर अङ्कित भएको देखिँदा यो मन्दिर तत्कालीन राजा उनै यशोब्रह्म शाहले बनाएका हुन् भन्ने बुझिन्छ। साथै उक्त मूर्तिको पातपीठमा सम्वत 1969 भन्ने कुँदिएको पनि देखिनाले प्रस्तुत मूर्ति करिब 400 वर्ष पुरानो हो भन्ने पनि प्रतीत हुन्छ। मन्दिरभित्र एउटा छेउपट्टि भगवान विष्णुका वाहन गरुडको मूर्ति रहेको पनि देखिन्छ। नारायण भगवानको पुजारीहरूबाट दैनिक पञ्चोपचार एवं षोडशोपचारले विधिपूर्वक नित्य पूजा आरती हुने गर्दछ। पूजाको लागि गुठीको व्यवस्था छ। बुढी गङ्गाबाट जल ल्याई भगवानलाई प्रातः स्नान गराइन्छ। यहाँ एकादशी, पूर्णिमा, सङ्क्रान्ति, श्रीकृष्ण जन्माष्टमी एवं रामनवमी आदि विशेष धार्मिक पर्वहरूमा पूजा दर्शनका लागि दर्शनार्थी भक्तजनहरूको भिड लाग्ने गर्दछ। यो जिल्लाको एउटा पुरानो र प्रसिद्ध मन्दिर हो। यात्रा मार्ग र वासस्थान आदि। यो मन्दिर लमजुङ जिल्लाको सदरमुकाम क्षेत्रमा रहेकाले यातायातको सुविधा छ। पोखरा काठमाडौँ पृथ्वीराज मार्गको डुम्रे बजारबाट उक्त ठाउँसम्म मोटर बाटो गएकोले सवारी साधनहरू पाइन्छन्। बस्न खान होटल लजहरू पनि छन्। गोरखनाथ गुफा गोर्खा जिल्लाको सदरमुकाम गोरखकाली गाविस गोर्खा दरबार नजिकै दक्षिणतर्फ गोरखनाथ मन्दिर छ। गोरखनाथ नाथ सम्प्रदायका सिद्ध योगी मानिन्छन्। यिनले मच्छिन्द्रनाथबाट शिक्षा ग्रहण गरी सिद्धि प्राप्त गरेका थिए, अर्थात् यिनका गुरु मच्छिन्द्रनाथ हुन् भन्ने कथा वा किंवदन्तीहरू रहेका छन्। गोरखनाथ शाहवंशीय राजाहरूका गुरु वा इष्टदेव पनि हुन्। यिनकै नामबाट गोर्खा जिल्ला वा गोर्खाली राजा एवं गोर्खा राज्यको नाम रहेको मानिन्छ। भनिन्छ, एक दिन गोरखनाथ लमजुङ गएको बेलामा द्रव्य शाहको गोठमा पुगी खिर खाने मनसाय गरेकाले राजाले राजाले यिनलाई खिर खान दिएपछि हिँड्ने बेलामा द्रव्यशाहलाई गोर्खाको राजा हुने आशीर्वाद दिएका थिए। अर्को एक किंवदन्ती अनुसार पृथ्वीनारायण शाह करिब 4-5 वर्षको हुँदा एक दिन खेलिरहेका बालक सामु प्रकट भएर गुरु गोरखनाथले दुवै हात थाप्न लगाएछन् र मुखबाट केही ओकेली बालक पृथ्वीनारायण शाहलाई खान भने छन्। उनले नखाई हातमा रहेको वस्तुलाई आफ्नै खुट्टातर्फ खसालेछन्। गोरखनाथले यसको वाकसिद्धि गराउँला भनेका थिए, भएन, तर यसले आफ्ना पाउ खुट्टा राखी जहाँ लडाईँ वा आक्रमण गर्ला त्यो राज्य यसको हुनेछ भनी आशीर्वाद दिएका थिए भन्ने पनि कथाहरू प्रचलित छन्। यसरी गोरखनाथ शाहवंशीय राजाहरूका इष्टदेव वा गुरु रहेको कुरा स्पष्ट हुन्छ। नेपालका सिक्का, रुपैयाँ, पैसा एवं नोटहरूमा श्री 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 गोरखनाथ भनी उल्लेख भएको पाइन्छ। गोर्खा दरबारको दक्षिणपट्टि रहेको गुफामा छाना हाली यसलाई मन्दिरको रूपमा दिइएको छ। यहाँ मन्दिरमा गोरखनाथको नित्य पूजा हुन्छ। पूजाका लागि गुठीको व्यवस्था छ। पहिले यहाँ अर्याल ब्राह्मणहरूले पूजा गर्थे। पछि गएर नाथ सम्प्रदायका खुरखुरे राजाहरूले पूजापाठ गर्ने चलन भएको हो। योग विचार विधिबाट गोरखनाथको पूजा हुन्छ। बिहानै आगो बालेदेखि लिएर गोरखनाथ बाबालाई चढाउने रोट बनाउने विधिहरू पनि विशिष्ट प्रकारका हुन्छन्। यहाँ गरिने पूजाका नियमहरू विधि विधान बमोजिम निष्ठाका साथ गर्नुपर्ने हुन्छ। प्रत्येक पूर्णिमाका दिन एक पाथी चामलको पिठोको रोट बनाई गोरखनाथलाई चढाउने गरिन्छ। यसरी गोर्खाका गोरखनाथ मन्दिर गुफा एक प्रख्यात सिद्धपीठ मानिन्छन्। गोर्खा जान काठमाडौँ, नारायणगढ एवं पोखराबाट गोर्खा बजार सदरमुकामसम्म नै मोटर बाटो हुँदा जान सजिलो छ। गोरखनाथ दर्शन गरेर बस्न चाहेमा बजारमा होटल लजहरू छन्। गोरखकाली मन्दिर गोर्खा जिल्लाको सदरमुकाम गोर्खा बजारदेखि माथि डाँडामा एक प्राचीन ऐतिहासिक दरबार छ। यो शाहवंशीय गोर्खाली राजाहरूको दरबार हो। यही राष्ट्र निर्माता बडा महाराज श्री 5 पृथ्वीनारायण शाहको जन्म भएको थियो। यसै दरबार परिसरमा भगवती गोरखकालीको मन्दिर रहेको छ। मन्दिर जान बजारबाट सिँढीहरू चढ्दै माथि उक्लँदै जाँदा बाटोमा एउटा चौतारो आउँछ। यसलाई रामशाह चौतारो भन्दछन्। यसै चौतारोमा बसी राजा रामशाहले दुनियाँको न्याय निसाफ हेर्ने गर्दथे भन्ने जनश्रुति रहेको पाइन्छ। यहाँबाटै न्याय हराए गोर्खा जानु भन्ने उखान प्रचलनमा आएको भन्ने मान्यता छ। यहाँ नजिकै एउटा कान देवताको थान पनि छ, जहाँ दर्शन गर्नाले बालबालिकाको कान दुखेको निको हुन्छ भन्ने चलन छ। यहाँबाट अलि माथि चढ्दै जाँदा श्री 5 पृथ्वीनारायण शाहको एक प्रतिमा शालिग देखिन्छ। दरबार नजिकै जङ्गलमा रुखहरू भएको ठाउँमा एउटा उभिएका गणेश देवताको मूर्ति छ। यिनलाई हरिद्रा गणपति भन्दछन्। अगाडि बढ्दै जाँदा पहाडी डाँडाको रमणीय टाकुरामा पुगिन्छ। यहाँबाट सुन्दर गाउँ बस्ती समेतका पहाडी मनोरम दृश्यावलीहरू देखिन्छन्। यसै सुरम्य डाँडामा एक ऐतिहासिक दरबार रहेको छ। राजा रामशाहले बनाएको गोर्खा दरबार यही हो। यसै दरबार परिसरमा नै माता गोरखकालीको एउटा सुन्दर मन्दिर देखिन्छ। रामशाहकै पालामा यहाँ मन्दिर बनाइएको र गोरखकालीको चतुर्भुजा मूर्ति पनि प्रतिष्ठित गरिएको हो। यो एउटा नेपाली पैगोडा शैलीको सुन्दर मन्दिर हो। गोरखा दरबारको माथिल्लो तलालाई कैलाश भन्दछन्। प्राय गोरखकालीको मूर्तिलाई यहीँ राखिन्छ। प्रत्येक अष्टमी तिथि र बडा दशैंको अवसरमा भने मूर्तिलाई तल ल्याई मन्दिरमा राखिन्छ। मन्दिरको दक्षिण ढोकाबाट मूर्ति भित्र लगिन्छ भने बाहिर ल्याउँदा उत्तर ढोकाबाट निकाल्ने चलन छ। उल्लेखित पर्वहरू र बडा दशैं जस्ता अवसरहरूमा गोरखकाली भगवतीको विशेष पूजा हुन्छ, चण्डी पाठ लगाइन्छ र बलि चढाउने काम पनि हुन्छ। यसै अवसरमा सर्वसाधारणले पनि गोरखकालीको पूजा दर्शन गर्ने गर्दछन्। अरू बखत मन्दिरको ढोका बन्द रहन्छ। बन्द रहेको समयमा बाहिरबाटै पनि दर्शन गर्ने चलन छ। यहाँ अर्याल ब्राह्मणहरू पुजारी हुन्छन्। पूजाका लागि गुठीको व्यवस्था छ। काठमाडौँकी तलेजु भवानी मल्ल राजाहरूकी इष्टदेवी भए जस्तै शाहवंशीय गोरखाली राजाहरूकी इष्टदेवी गोरखकाली हुन्। राजा रामशाहले यिनको पूजन गरेर मात्र आफ्नो दिनचर्या सुरु गर्ने गर्थे भन्ने जनश्रुति रहेको छ। गोरखकालीको प्रत्यक्षतामा जनसाधारणको पनि अगाध आस्था रहेको पाइन्छ। अष्टमी तिथि र दशैंको नवरात्रको अवसरमा दर्शनार्थीहरूले निकै भिड लाग्ने गर्दछ। यसरी गोरखा दरबार परिसरमा रहेका प्रमुख दुई पीठहरूमध्ये गुरु श्री गोरखनाथ एक परम सिद्धपीठ हुन् भने श्री गोरखकाली एक प्रख्यात शक्तिपीठ हुन्।
मनकामना मन्दिर गोर्खा जिल्लाको मनकामना गाविसको हरियालीयुक्त मनोरम डाँडामा मनकामना देवीको मन्दिर अवस्थित छ। एउटा जनश्रुति अनुसार प्राचीन कालमा दानव भस्मासुरले भगवान शिवको घोर तपस्या गर्यो। तपस्याबाट प्रसन्न भएका शङ्कर भगवानले उसको आकांक्षा बमोजिम उसले जसका शिरमा हात राखे पनि त्यो भस्म खरानी भएर जाने वरदान दिनुभयो। वरदान पाएपछि उन्मत्त भएको असुरले प्रथमतः शिवकै शिरमा परीक्षण स्वरूप हात राख्न खोज्दा भागेका शिवलाई महालक्ष्मीले पार लगाएकी थिइन्। यस कामबाट खुसी भएका शिवले महालक्ष्मीलाई कसैलाई पनि मनले चिताएको कुरा पुरा गर्न सक्ने वर आशीर्वादहरू दिनुभएको थियो। उनै महालक्ष्मी अंश स्वरूपा भएर राजा रामशाहकी रानीको रूपमा पृथ्वीतलमा अवतरित भएकी थिइन्। राजा रामशाह स्वर्गीय भएपछि उनको चितामा सती जाँदा सिद्ध पुरुष लखन थापालाई आफू दुध र रगत बग्ने शिलामा प्रविष्ट भई उत्पन्न हुने भन्ने वाणी वचन दिएकी हुनाले उनको वाणी अनुसार हाल मन्दिर भएको ठाउँमा उल्लिखित शिला उत्पन्न भएको पाइयो। त्यो कुरा थाहा पाएपछि लखन थापाले रानी सतीको वचन अनुसारका शिला यिनै हुन् भनी त्यहाँ पूजापाठ गर्न सुरु गरे। मानिसको इच्छा पूरा गर्ने देवी भएकाले यिनको नाम मनकामना अर्थात् मनको इच्छा वा आकांक्षा पूरा गर्ने देवी भन्ने रहन गयो। यसै परम्परा अनुसार हाल पनि लखन थापाका सन्तान नै यहाँ देवीका पुजारी हुने गर्छन्। अन्दाजी 300 फिट जति चौकोणाकार रहेको ढुङ्गाको चौतारीको पश्चिमोत्तर कुनामा मनकामना भगवतीको मन्दिर बनेको छ। नेपाली शैली प्यागोडाको आकारमा धेरै वर्ष अगाडि बनेको प्रस्तुत मनकामनाको मन्दिरलाई श्री 5 महेन्द्र सरकारको पालामा जीर्णोद्धार गराई मर्मत गरिएको हो। मन्दिरका दुवै तलाका छानाहरू धातुका छन्। सुनको जलप लगाइएको राम्रो गजुरले मन्दिरको शोभा बढाएको छ। मन्दिरको तल्लो तलाका टुँडालहरूमा दक्षिणबाट क्रमशः हात्तीमा चढेको इन्द्र, रागोमा चढेका वराह, गरुडमा चढेका विष्णु, मयूरमा चढेका कुमार र उत्तरपट्टिको पूर्वबाट क्रमशः शिव, सरस्वती, दुर्गा, कालिकाका चित्रहरू कुँदिएका छन्। त्यस्तै पश्चिम उत्तरपट्टिबाट क्रमशः इन्द्रायणी, बाराही, लक्ष्मी, कुमारी र दक्षिणपट्टिको पूर्वबाट वैष्णवी, सरस्वती, दुर्गा र काली गाई माईका चित्रहरू उत्कीर्ण गरिएका छन्। प्रत्येक टुँडालको मुनितिरको खाली ठाउँमा सामाजिक अवस्थालाई प्रतिनिधित्व गर्ने खालका धानको भारी बोकेका, नाचिरहेका एवं दौरा सुरुवाल लगाएर हिँडिरहेका जस्ता देखिने चित्रहरू पनि देखिन्छन्। मन्दिरको भित्री गर्भगृहमा शिलाका 5वटा प्रतिकृति छन्। सबैभन्दा ठुलो प्रतिकृतिलाई मनकामना र यिनका दायाँ बायाँ दुवैपट्टिका छेउमा रहेका प्रतिकृतिका मूर्तिलाई गणेश र भैरवका शिलामूर्ति भन्दछन्। गणेशका छेउको शिलालाई कुमारी नामले पुकारिन्छ। यी शिलाहरूभन्दा पछाडि चामुण्डा देवीको शिला प्रतिकृति रहेको छ। पश्चिमपट्टि पानी जाने ठाउँमा बेतालको शिलामूर्ति पनि छ। शास्त्रमा मनकामना भगवतीको स्तुति यस प्रकार गरिएको पाइन्छ। मनकामनां सन्ततानां ददाना मनकामनेति प्रसिद्धा ततस्त्वं मनकामनां पूरयन्तीं जनानां मनकामना मम्बिकां त्वां नमामि। तिम्रो दर्शन पूजा गर्नेहरूलाई मनले चिताएको कुरा पुर्याइदिने हुनाले हे देवी, तिम्रो नाम मनकामना भन्ने नामले प्रसिद्ध भएको हो। त्यसकारण समस्त भक्तजनको आकांक्षा पूरा गरिदिने देवी अम्बिका तपाईँलाई नमस्कार छ भन्ने यस स्तुतिको श्लोकको अर्थ हो। मन्दिरमा पूजा गर्दा क्रमैले गणेश, कुमारी, मनकामना र भैरवको पूजा हुन्छ। यहाँको नित्य पूजा तान्त्रिक विधिले गर्ने चलन रहेको छ। पूजा सकेपछि मात्र बलि चढाउने काम हुन्छ। वर्ष दिनमा हुने 12वटा पूर्णिमा तिथिहरूमा देवीलाई मन्दिरको गुठीतर्फबाट एक एकवटा बोका पनि बलि एक एकवटा बोका बलि चढाउने चलन रहिआएको छ। पूर्णिमाका दिन गरिने पूजाको सङ्कल्प साधारण सङ्कल्पभन्दा भिन्नै खालको हुने गर्छ। यसरी दिइने बलि मूल बैठकमा नै दिइन्छ। अन्य दिनहरूमा सर्वसाधारण जनहरूबाट दिइने बलि अष्टमातृकाको अगाडि दिने चलन छ। बडा दशैं र चैत्राष्टमी चैते दशैंका दिन चढाइने बलि राति चन्द्रमा डुबेपछि मात्र दिने गरिन्छ। बिहान गरिने नित्य पूजामा चन्दन, अक्षता, काँचो नरिवल, अबिर, फल र फुलहरू चढाई धूप दीप नैवेद्य अर्पण गरिन्छ। यो पूजा विधि प्रातः 7 बजेदेखि 8 बजेसम्म हुन्छ। त्यसपछि तान्त्रिक विधिद्वारा भगवतीको पूजा गरिसकेपछि अग्नि मात्र बलि दिने काम सुरु हुन्छ। पूजाको लागि गुठीको व्यवस्था छ। विशेष अवसरमा पढिने महासङ्कल्प गर्दा यी श्री 5 महाधिराजको गर्दा श्री 5 महाराजाधिराजको नामबाट गरिने चलन रहेको कुरा पुजारीहरू भन्दछन्। मनोकामना माईको गुठीबाट बक्रेश्वर र त्रिवेणीमा पनि पूजा गरिने चलन छ। महाअष्टमीका दिन बक्रेश्वरमा पूजा लैजाँदा बाजाहरूसहित बलिको पशु लगेर पूजा गरिन्छ। विजयादशमीका दिन गोरखकालीबाट फुलपाती र टीका मनोकामनामा ल्याउने परम्परा रहिआएको छ। यसरी मनोकामना भगवतीको शक्ति र महिमा अनन्त छ। यिनको प्रत्यक्षतामा अगाध जनविश्वास रहेको पाइन्छ। मनोकामना माईको दर्शन र पूजनबाट मनोवाञ्छित कामना पूरा हुनेमा नरनारीहरू पूर्णतः विश्वस्त रहेका देखिन्छन्। त्यसैले बाह्रै महिना प्रत्येक दिन यी भगवतीको दर्शन गर्न टाढा टाढाबाट आउने नरनारीहरूको सदैव भिड लाग्ने गर्दछ। यात्रा मार्ग र वासस्थान आदि। 1. मनोकामना देवीको मन्दिर जान काठमाडौँ, पोखरा, नारायणगढ, गोर्खा मोटर बाटोबाट गएपछि खैरेनीको पुल तरेर पैदल उकालो बाटो करिब 3 घन्टामा त्यहाँ पुगिन्छ। 2. काठमाडौँ, पोखरा, नारायणगढ मोटर बाटोको कुरिनटारको चेरेस भन्ने ठाउँमा रहेको रोपवे केबुल कारबाट 10-15 मिनटमा मन्दिर पुगिन्छ। आजकल अधिकांश दर्शनार्थीहरू यसै केबुल कार रोपवेबाट मनोकामना जाने गर्दछन्। यो बाटो छोटो, सजिलो, रोमाञ्चकारी र रमाइलो छ। मन्दिर परिसर पुगेपछि दर्शनार्थी नरनारीहरूको लामो लाम लागेको हुन्छ। देवीको मन्दिर पुगेर भाकल बलिहरू चढाइन्छन्। परेवाको बलि दिने चलन छैन, बरु जोर परेवा देवीको नाममा उडाइदिने गरिन्छ। बलि नचढाउनेले काँचो नरिवल सहितका पूजा सामानहरू त्यहीँ किन्न पाइन्छ। लिई भेटी चढाई पूजा दर्शन गर्दछन्। पूजा सकिएपछि पुजारीहरूले फुल प्रसाद दिन्छन्। मनोकामनामा रात बस्न परे खान बस्न सुविधा छ। होटल लजहरू त्यहाँ पर्याप्त मात्रामा पाइन्छन्। मनोकामनासम्म पुगी यस खण्डलाई अहिले यसलाई यहीँ अन्त गरिन्छ। अगाडि फेरि पृष्ठ 412बाट नै गढीमाईबाट फेरि विषयवस्तु सुरु गरिनेछ। हरि ओम।